यतिखेर चाहिँ हामीसँग हुनुहुन्छ डाक्टर सेराज अहमद खान र हाम्रो यहाँको म्याडमको नाम चाहिँ कविता।
कविता।
हजुर, खास चाहिँ के हुँदैछ सेराज सर अहिले पछिल्लो अझ हिजोदेखि त बहिष्कारै भएको छ होइन, के भएको छ तपाईँलाई नै सोधेँ, कविताजीलाई नै।
अहिले अब हामीले लामो समयदेखि विगत एक वर्षदेखि यो बढुवाको कुरालाई लिएर हामी अगाडि बढिराख्यौँ। इन्टरभ्यूको यो विज्ञापन खुलेको हाम्रो 9:20मा हो, 79 9:20मा खुलेको हो होइन। आज 80को पनि 10:01 भइसक्यो होइन। यो बिचमा विभिन्न कारणहरूले गर्दाखेरि कहिले इन्टरभ्यू आधीको इन्टरभ्यू भइसकेको अवस्था है, फेरि नभएको पनि होइन, सुचारू भइसकेको अवस्था र बाँकी रहेको र बाँकीको चाहिँ इन्टरभ्यू हुन
हजुर
बाँकीको चाहिँ इन्टरभ्यू हुन बाँकी रहेको अवस्थामा बिचमा हाम्रो पदाधिकारीहरूको हेरफेरको कारणले गर्दा यी आदि इत्यादि कारणहरूले गर्दा बिचमा अवरुद्ध भयो हाम्रो इन्टरभ्यूको हो।
हजुर
त्यसपछि विभिन्न इन्टरनल धेरै कुराहरू भयो होइन, ती सबै कुरा नभनौँ अहिले होइन, सबैलाई सर्वविदितै छ। त्यसपछि हामीलाई नियमावली संशोधन, त्यसपछि यसको प्रक्रिया पुर्याउने कुराहरू भनेर चाहिँ विगतमा दुईपल्ट होइन रमेशराज, दुईपल्ट हाम्रो सहमतिहरू भएको छन्। पहिलो सहमति हामीले पदाधिकारी र कासा मेम्बरसँग मात्रै गरेको छौँ कि सबै प्रक्रिया पुऱ्याएर चाहिँ इन्टरभ्यूलाई अगाडि बढाउँछौँ भनेर उहाँले गर्नुभएको सहमति छ। त्यो सहमति पत्र हामी तपाईँहरूलाई उपलब्ध गराइदिन सक्छौँ है। त्यसपछि फेरि हाम्रो अर्को आयो 7 महिना 20 गते, 7:20मा भएको होइन सेकेन्ड हाम्रो 7 महिना 20 गते फेरि अर्को सहमति भयो।
हजुर हजुर
त्यो 1-1.5 महिनादेखि डक्टरहरू हामी कर्मचारीले भित्री रूपमा आन्दोलन गऱ्यौँ, फ्लोरमा आएनौँ हामी, नैतिक दबाब दियौँ हामीले भने उहाँहरू फ्लोरमा आएर गर्नुभयो।
हजुर
सो त्यो अवस्थामा प्रतिष्ठानलाई 10 करोड रुपियाँ घाटा लागेको छ त्यो आन्दोलनले गर्दाखेरि, अघिल्लो आन्दोलनले गर्दाखेरि।
हजुर त्यो अघिल्लोमा। हजुर।
त्यो आन्दोलन पछाडि विभिन्न निकायहरू बसेर राजनीतिक दलहरू, हाम्रो मेयर साहब आएर सबैजनाको सामूहिक प्रयासले गर्दाखेरि यहाँनिर सहमति भयो। एउटा के भयो भन्दाखेरि उहाँहरूको पुस 2 गतेदेखि अन्तर्वार्ता सुरु गर्ने र हाम्रो कर्मचारीहरूको चाहिँ पुस 1 गतेबाट सुरु गर्ने, त्यो बिचको टाइम भनेको चाहिँ उहाँहरूलाई हामीले 1.5 महिना लगभग टाइम थियो होइन। त्यो टाइम चाहिँ हामीले यो प्रक्रिया मिलाउनको लागि काहीँ केही बाधा विरोध छन् भने मन्त्रालय, लोकसेवा आयोग सबैमा मिलाउनको लागि हामीले उहाँहरूलाई त्यो टाइम उहाँहरूले माग्नुभयो। सो हामीले दियौँ त्यो टाइम। त्यसपछि त्यतिखेर हामीले भर्बल्ली के भनेको थियौँ भने यदि त्यो हामीले भनेकै डेटमा भएन भने प्रक्रिया मिलाउँदै गर्दा हजुरहरू काममा अगाडि बढिराख्दाखेरि यदि भएन भने चाहिँ हामी टाइम थप्छौँ, हामी केही पनि भन्दैनौँ भन्यौँ। र आजको दिन पुस 29 गते आउँदासम्म हामीले वेट गरे हो नि त। 1 गते सुरु हुनुपर्ने इन्टरभ्यूलाई हामीले उहाँहरू अगाडि बढिराख्नु भएको थियो। त्यसपछि लोकसेवा मन्त्रालय सबैतिर जाँदाखेरि ल सबैतिरबाट ओके भएको छ है भनेर भनिसकेपछि अब मन्त्रीज्यू आउनुहुन्छ 20 गते, उहाँले आएर सम्बोधन गर्नुहुन्छ। सम्बोधन गरिसके पछाडि चाहिँ अनि हामी 22-23 गते चाहिँ तपाईँहरूको सेड्युल निकाल्छौँ है। सेड्युल हामीलाई नै बनाएर दिनु भन्नुभएको थियो, हामीले दिएर त्यो सेड्युल कासा मेम्बर, सिनेट मेम्बर र स्वयं उहाँ कार्की सर उहाँले पनि सिग्नेचर गर्नुभएको छ, उहाँ पनि सिग्नेटरी हो त्यसको र सहमति पत्रको पनि सिग्नेटरी हो होइन। सो विभिन्न राजनीतिक दलहरू, मेयर साहबहरू, कासा मेम्बरहरू, सिनियर फ्याकल्टिजहरू, सिनेट मेम्बरहरू सबैजना बसेर दुईतर्फी सहमति गराइएको अवस्था हो नि त त्यो बेलामा कि पुसमा चाहिँ हाम्रो इन्टरभ्यू सुरु हुन्छ है भनेर हामीले आजसम्म वेट गऱ्यौँ। मन्त्रीज्यूले आएर पनि के भन्नुभयो भने ल प्रक्रिया पुऱ्याएर तपाईँहरू अगाडि बढ्नुहोस् भन्नु, उहाँले त सार्वजनिक भन्नुभएको छ नि त यहाँनिर भने हामीसँग वान टु वान टक हुँदाखेरि पनि उहाँले त्यही नै भन्नुभएको छ होइन। भनिसकेपछि त्यो सबै भएपछि हामीले के आशा राख्यौँ त भन्दा अब आइतबार उहाँ शुक्रबार आउनुभएको थियो, 22 गते चाहिँ कासा, किनभने हाम्रो एउटा मेन बडी भनेको कासा हुन्छ कि यहाँको कार्यकारिणी समिति हुन्छ, त्यसको मिटिङ बसेर त्यसले चाहिँ निकाल्नु पर्ने हुन्छ कि डेट चाहिँ
अब सेराज सर र मैले अस्ति कुराकानी गरेका थियौँ होइन, त्यस पछाडिको केही प्रोग्रेस भएको छ?
छैन।
छैन।
कासा प्रेसर दबाउ दिएर नै कासा बोलाउनु भयो। हामीले एकदम प्रेसर सन्डे आइतबार हामीले प्रेसर दियौँ, सर अब यसरी चल्दैन, कानुनी सल्लाह लिन्छु हेन तेन अनेक बहाना बनाउनु भयो हाम्रो कामु कुलपतिले, यो बहाना त्यो बहाना। सर बहाना बनाउन मिल्दैन सर, सहमति भएको छ, प्रक्रिया मिलेकै छ, सहमति लिएर मन्त्रीले पनि गो अहेड भनिसकेको अवस्था
यहीँ धरानै आएर भन्नुभएको थियो।
यहीँ भन्नुभएको छ।
एक्ज्याक्टली। अनि हाम्रो पर्सनल मिटिङमा उहाँले भन्नुभएको छ हाम्रो प्रोफेसर सरहरूसँग, अनि उहाँले चाहिँ पनि आनाकानी गर्नुभयो। अनि हामीले अब प्रेसर दियौँ सन्डे कि अब चाहिँ सर अब हामी बस्दैनौँ, अब भोलिसम्म आएन भने हामी अब आन्दोलन सुरु गर्छौँ। अनि उहाँले सोमबार फोन गर्नुभयो रजिस्ट्रार सरलाई, ल ठिक छ बुधबार बोलाउनु होइन, 25 गते 3 बजे कासा बोलाइयो।
25 गतेको लागि कासा बोलाउनु भयो होइन, 3 बजे कासा बोलाउनु भयो
हजुर।
उहाँले नै भन्नुभयो रजिस्ट्रारलाई ल बोलाउनु।
उहाँले बोलाउनु।
अब 3 बजे अब हुनेवाला जुन कासा थियो उहाँ अनुपस्थित
हाम्रोमा कस्तो प्रावधान
आउनुभयो, अनुपस्थित भइदिनु,
भइदिनु भयो षड्यन्त्र रूपमा, के बहाना अब होला कि, तर एउटा बहानेबाजी लाग्यो, उहाँको रिजन केही छैन।
केही पनि केही उपलब्ध छैन।
अनि
हजुर।
छैन
ठ्याक्कै बिहान एउटा चिठी आएछ रेक्टरलाई, यो तपाईँले मैले यो निमित्त बिसी निमित्त बिसी त्यो पोस्ट दिइरहेको छु, तपाईँ चाहिँ यो अगाडि बढाउनु छैन, अन्तर्वार्ता कानुन के मिलाएर अगाडि बढाउनुहोस् भन्ने मतलब कार्यालय प्रमुख हुँदा हुँदै निमित्त बिसीलाई कति कस्तो कति अधिकार हुन्छ यो गर्नलाई?
निमित्तको कार्यभार अन्तर्वार्तालाई अगाडि बढाउनु,
जब ऊ कि त त्यो मान्छे नै नहुनुपर्ने होइन, पोस्टै छैन त्यहाँ, कोही छैन भने खालि त्यो उहाँले गर्नुपर्ने। तर उहाँ हुँदा हुँदै उहाँ आफै आफै बोलाएको त्यो कासा मिटिङ बैठक, अनि आफै उपस्थित नभइदिने, अनि उहाँलाई जिम्मेवारी दिएर जाने मिल्दैन नि।
बैठक बोलाउनु भएको छ।
अनि अहिलेसम्म उहाँ यहाँ कार्यकक्षमा बस्नु भएको छैन। त्यसपछि हामीले यो उहाँलाई यो कार्यालय निषेध गऱ्यौँ, किनभने उहाँ त अब त्यसको लायक नै छैन। सहमति गरेर आन्दोलन गराएर,
तर सेरा सर तपाईँ बोल्दै गएर नि जस्तै यो ब्यानरले चाहिँ निषेध भनेर लेखिएको कारणले चाहिँ उहाँ आउनु भएन भन्ने कुरा पनि छ नि।
त्यो यस्तो हो सर, जस्तो
तर एकछिन म भयो भनौँ,
हजुर।
भन्नु
यति हुँदा हुँदा पनि आज बिहानै उहाँले रेजिस्ट्रार सरको पुरै के अरे अधिकार चाहिँ उहाँले
यस्तो उहाँको अधिकार
पत्र पत्र
अधिकार सबै खोज्नु भएको छ, सबै अधिकार पत्रै आएको छ
खोज्नु भएको छ,
म निमित्तलाई
होइन, रेजिस्ट्रार सरको जुन अधिकार हुन्छ त्यो पनि खोज्नु भएको छ
होइन रजिस्ट्रार
आज, तर
आज
आजदेखि, अनुपस्थित भएर
अनुपस्थित भएर पनि।
अनुपस्थित भएर पनि
पनि।
ओहो,
अर्को 10 जना, अर्को कुरा 10 जना एचओडीहरू चेन्ज गर्नुभएको छ,
अब यहीँ हुनुहुन्छ कोटो थाहा छैन, तर यहाँ आउनु भएको छैन। अनि अर्को कुरा, आज बिहान एचओडी रोटेसन पनि भइसकेको छ, विभागीय चेन्ज
एचओडी चेन्ज भइसक्यो।
एचओडी चेन्ज
भइसक्यो, चिठी
चेन्ज भइसक्यो,
पनि भइसक्यो।
ए भिसी
आइसकेको छ।
चेन्ज भयो।
नभइकन चेन्ज भयो। ओ my God.
उहाँले कहाँबाट चिठी बनाउनु थाहा छैन हामीलाई,
तर उहाँले नै गर्नुभएको छ,
हजुर
त्यसलाई
उहाँले कहाँबाट दर्ता गर्नुमा के थाहा छैन। अब यो सब काम भइरहेछ, तर हाम्रो कासा मिटिङ भइरहेको छैन। यो यति बन्धक बनिसकेको छ इन्स्टिट्युट, यहाँ विद्यार्थी पनि आइसकेको छ, कर्मचारी यहाँ छ, ठप्प छ।
यो परिवर्तन गर्नको लागि त कासा मिटिङ बस्नुपर्ने होइन र?
हो नि।
उहाँले नै बोलाएको कासा मिटिङ, अनि ऊ अनुपस्थित एकल
उहाँ एकल निर्णयमा उहाँले त्यो
उहाँ एकल निर्णय,
निर्णयमा
गरिरहनु भएको छ।
सबै एकल निर्णयमा भइरहेछ
कसैले नसोधिकन उहाँले उहाँको अधिकार खोज्नुभयो, प्लस 11 जना विभागीय प्रमुख रोटेसन गरिदिनु भयो।
ओहो,
रोटेसन गर्नु।
आज
जब कि
हो नि त।
हो,
त्यो उहाँहरूसँग हामीले कुरा गर्दाखेरि चाहिँ तपाईँहरूलाई यो कुराको जानकारी थियो कि थिएन, अब तपाईँहरूलाई अभिभार आउँदैछ भन्दाखेरि
त्यो समितिले गर्ने हो त्यो निर्णय
त्यो कार्यकारिणी समितिले गर्नुपर्ने हो।
उहाँहरूलाई थाहै छैन कि गर्नुपर्ने, छलफल गरेर अनि गर्नुपर्ने हो।
समितिले बैठक बोलाएर अनि निर्णय गर्ने हो। त्यो हुन्छ, रोटेसन हुन्छ, तर यसरी एकल डिसिजन नआइकन कहाँबाट गर्नुहुन्छ, चिठी आएर आएछ अचम्म कुरा।
अचम्म पो रहेछ त यहाँ त है।
र अर्को कुरा तपाईँले भन्नुभयो नि निषेधित क्षेत्र घोषणा गरेको भएर उहाँले आउँदिनँ आउन मिलेन भन्नुभयो नि।
अब एउटा साङ्केतिक हो त हाम्रो,
अह,
सो निषेधित क्षेत्र त हामीले मेन गेटमा पनि प्रतिष्ठान नै प्रवेश निषेध गरेका छौँ नि त।
तर उहाँ यहीँ हुनुहुन्छ,
उहाँ यहीँ हुनुहुन्छ, प्रतिष्ठानको दर्ता चलानी नम्बर प्रयोग भइरहेको छ। मेन हाम्रो रजिस्ट्रार अफिस थ्रु दर्ता चलानी हुनुपर्नेमा
हेड अफ डिपार्टमेन्ट चेन्ज भइसक्यो।
उहाँले अहिले के गर्नुभयो भने भिसी अफिसको भनेर नयाँ 1 नम्बरबाट चलानी नम्बर सुरु गर्नुभएको छ कि, छुट्टै चलानी नम्बर छ अहिले 1बाट सुरु भएको छ, आज बिहानबाट 1 नम्बरबाट सुरु भएको छ होइन
छुट्टै चलाउने।
ओहो, हजुर।
चलानी नम्बर नै। भनेपछि उहाँ प्रतिष्ठानभित्रै हुनुहुन्छ, उहाँलाई हामीले त मिडियामा भनेको छौँ उहाँ आउनुहुन्छ भने यो त हाम्रो साङ्केतिक हो, उहाँले हामीलाई कन्ट्याक्ट गर्नुभयो भने त हामी त यो निषेधित त हटाइदिइहाल्छौँ नि, आएर बसेर टेबलमा चाहिँ आउनु परेको होइन नि त।
होइन, यही रहँदा पनि त निषेध गर्ने त होइन नि त एउटा।
उहाँले फोन गरेर मलाई एकचोटि पनि फोन अहिलेसम्म 10 दिन भइसक्यो, ल ल अध्यक्षज्यू दुवैजनालाई यहाँ आउनु, हामी छलफल गर्छौँ, कहीँ बोलाउनु पर्थ्यो नि।
मलाई नै आएको छैन।
एउटा कार्यालय प्रमुखले एउटा शिक्षक कल्याण समाजको अध्यक्ष, कर्मचारी समाज अध्यक्षलाई कन्ट्याक्टमा बस्नु पर्थ्यो नि कमसेकम, यो समस्या छ।
हो हो
अब उहाँको के डर छ, उहाँले के भन्दै हुनुहुन्छ? अब अनेक राजनीतिक दलबाट हामीले थाहा पाएका छौँ कि उहाँलाई डर छ अरे, मलाई अख्तियारले समात्छ, यो डर छ भने त यो पोस्टमा बस्नु हुँदैन नि त। हरेक पोस्टमा डर हुन्छ नि त, मेरो पोस्टमा डर छैन, मलाई मुद्दा मामला पर्दैन, पर्न सक्दैन, तर कसैको हकहितको लागि लडाइँ लडिरहेको छ, कुनै जायज माग छ भने त कुनै डर हुँदैन नि त, हामीले भनेकै छौँ।
हो
प्लस उहाँलाई यही डर थियो भने उहाँ जब जोइन गरेपछि सिधै एउटा लिखित रूपमा दिनु पर्थ्यो नि, म यो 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 कारणले म यो गराउन सक्दिनँ, म यो खारेज गर्छु, यो गराउन सक्दिनँ, मैले लिखित रूपमा दिनु पर्थ्यो।
हो
हाम्रो आन्दोलन भयो, सहमति गरायो, आन्दोलनले गर्दा कति घाटा भयो, जनताले दुःख पायो, विद्यार्थीले दुःख पायो, पायो कि पाएन, घाटा पनि भयो। लास्टमा सबै कुरा मिलेर लास्टमा आएर भन्न पाइन्छ, यसरी भन्न पाइन्छ भन्नुहोस् त?
हो,
कि त सुरुमा भनिदिनु पर्छ नि, म गराउन सक्दिनँ, यो म यो फर्स्ट त्यही भएर म यो लिखित रूपमा दिन्छु, हामी अर्को बाटो अपनाउँछौँ।
होइन, सहमति गर्दाखेरि पनि त दुई दुईचोटि सहमति गर्दा उहाँलाई म कानुनी रूपमा खस्छु भन्ने कुरा थाहा थिएन त, थाहा थियो नि त,
हजुर, त्यही त।
अनि सहमति किन गर्नुभयो त्यसो भए?
हजुर, त्यही त।
सहमति गर्नुहुन्थेन नि त त्यो बेलामा।
अब हामीले धोका भएको छैन, 15 वर्षदेखि उहाँको बढुवा भएको छैन, उहाँहरूको हाम्रो 7-8 वर्षदेखि बढुवा भएको छैन।
हो
त्यसले गर्दा विद्यार्थीको सङ्ख्या घटेको छ, हाम्रो रेजिडेन्टको डक्टरहरू हुन्छ, हाम्रो आवासीय डक्टरहरूको पिजीहरूको सङ्ख्या घटेछ।
हो, उहाँहरूको। हजुर। अब सेरा सर र कविता म्याम होइन, अब कसरी बढ्छ तपाईँहरूको आन्दोलन यही अवस्था रहिरह्यो भने?
अब
अहिले चाहिँ इमर्जेन्सी, डायलिसिस र वार्ड सुचारू छ, अरू सब सेवा बन्द छ होइन? भनेपछि अब कसरी अगाडि बढ्नुहुन्छ?
यो यसमा मैले एउटा के प्रश्न गर्न चाहेँ भने नि, हामीले बन्द गरेका छैनौँ है, बन्द गरेका छैनौँ है, यो मेसेज नजाओस्।
ए
हामीले कसैले ताला यो नगर त्यो नगर भनेको सर, हाम्रो यो माग पुरा भएको छैन, लिनु चाबी भनेर सर तपाईँ अब
हामीले के गर्यौँ भनेका छैनौँ है। हामी चाबी डाइरेक्टरलाई जिम्मा लगाइदिएछौँ, ओपिडीको चाबी मात्रै जिम्मा लगाइदियो कि खोलेर उहाँले चलाउन सक्नुहुन्छ ओपिडी।
ए
र जो चलाउन जानुहुन्छ सिनियर प्रोफेसरहरू हुनुहुन्छ, जो जानुहुन्छ जो बस्नुहुन्छ, हामीले रोकेको पनि छैनौँ
हामीले रोके पनि छैनौँ।
ओहो
होइन। सो
यसो पनि होइन कि हामीले गएर त्यहाँ धम्की दिएछौँ, त्यस्तो केही गरेछौँ।
धम्की दिने नगर, अहिले क्लासहरू लिइराख्नु भएको छ, हामीले केही पनि भएन, हामीले काम बहिष्कार मात्रै गरेका
हामीले आफ्नो कामबाट चाहिँ बहिष्कार गरेछौँ, किनभने हामीमाथि धोका भएको छ, विश्वासघात भएको छ कि त्यही भएर।
हजुर ए
अब हाम्रो अहिले भनेअनुसार अब भोलि सायद मन्त्रीज्यूको टाइम लिनुभएको छ हाम्रो तिनजना पदाधिकारीहरूले।
हजुर स्वास्थ्य मन्त्री
हाम्रो अब कामु गतिलाई पनि स्वास्थ्य मन्त्रीलाई भेट्न भोलि जाँदै हुनुहुन्छ।
स्वास्थ्यमा
अब उहाँहरू त अब एउटा हिजो मिटिङमा भन्दै हुनुहुन्थ्यो कि केही न केही हामी निर्णय गराएरै आउँछौँ, अब हामी अब केही निर्णय यसको लिएर आउँछौँ भनेर एउटा विश्वासै दिनुभएको छ। त्यही भएर हाम्रो अहिले अलिकति सफ्टवेयरमा गइरहेछौँ। तर अब कहिलेसम्म जाने सफ्टवेयर त?
सफ्टवेयरमै गइरहेछौँ।
है
अब को कल्प्रिट हो, को बेकसुर हो, को यसमा इम्पोर्टेन्ट कल्प्रिट हो भनेर अब क्लियरै छ त, स्पष्टै छ त, होइन र? सक्दैन भने त बस छोडिदिनु पऱ्यो पोस्ट।
अनि उहाँले आएर एटलिस्ट मासलाई फेस त गर्नु पऱ्यो नि त, यो कारण भनेर त भन्नु पऱ्यो नि त।
हो यो कारण है। अह
युनियनको दुईवटा अध्यक्षलाई कन्ट्याक्टै नगर्ने उहाँले, कम्तीमा पहिला हामीसँग उहाँको व्यक्तिगत काम थियो होला, छुट्टी बस्नु पऱ्यो होला, त हामी दुईजनालाई बोलाएर कन्फिडेन्समा लिएर ल यो कारणले गर्दा यस्तो भयो, तिमीहरू यत्रो त पर्ख्यौ एक वर्ष त भने अरू 2-4 दिन पर्ख न त, हामी पर्खिन्थ्यौँ। भएन, हामीले त बिहान 8 बजेसम्म आउनुहुन्छ, 29 गते बिहान 8 बजेसम्म पनि उहाँले कन्ट्याक्ट गरेर आउनुहुन्छ भने हामी आन्दोलन अगाडि बढाउँदैनौँ भनेर त मिडियामै भनेको छौँ हामीले होइन।
हो भन्नुभएको थियो।
अब यहाँभन्दा हामी कहाँनिर गलत छौँ भन्नु त।
हस्, thank you. Doctor Sanjeev Sharma.
तपाईँहरूको अधिकार खोसियो भन्ने कुरा आएन आजबाट हो। तपाईँहरूबाट यो जुन कुरा अहिले जुन आन्दोलन भइरहेको छ तपाईँहरूबाट भएको त छैन नि त होइन। जुन समस्या भएको, जुन समस्यालाई चाहिँ यहाँ अहिले निस्किरहेको छ त्यो समस्या तपाईँहरूबाट होइन नि त। तर यहाँको अवस्थाबारे चाहिँ तपाईँहरूले अलिकति मिडियामा चाहिँ भन्नु पऱ्यो क्या। जुन कुरा तपाईँहरूलाई त्यो कुराले असर नगरोस्, जुन कुराबाट यो के अरे यो बिपी ग्यास चाहिँ राम्रोसँगले सञ्चालनमा सुचारूमा आउन सकोस्। के समस्या भयो त अहिले? हामी अब भिसीलाई भेट्न आयौँ, यो अहिले ओपिडी ठप्प छ। ओपिडी ठप्प भएकोले गर्दाखेरि हामी यहाँ चाहिँ यो सेवा सुविधा वञ्चित भएकोले गर्दाखेरि हामी यहाँ आयौँ होइन। हामी जनताको तर्फबाट आएका छौँ र यो के कारणले चाहिँ उहाँ भिसी यहाँ हुनुहुन्न, उहाँले चाहिँ के के तपाईँहरूलाई के के भन्नुभएको छ, तपाईँहरूले अब यो क्याम्पलाई चाहिँ यो बिपी क्याजलाई चाहिँ सञ्चालनमा ल्याउनु सक्नुहुन्छ कि हुन्न, तपाईँहरूले त्यो चाहिँ अलिकति बताइदिनुहोस् न।
जनताले अब अहिलेको समस्या भनेको यहाँका एक्जिस्टिङ शिक्षक र कर्मचारीहरूको बढुवाको प्रक्रियाबाट उत्पन्न भएको समस्या हो यो अहिलेको। यसमा प्रतिष्ठान र शिक्षक कल्याण समाज र कर्मचारी कल्याण समाजसँग हाम्रो बारम्बार विभिन्न समयमा सहमति पनि भएको छ र सरकारवाला निकायहरूसँग हामीले छलफल र परामर्श गरेर अन्तिम रूपमा कार्यकारिणी समितिको बैठक बसेर त्यसलाई अगाडि बढाउने भनेर श्रीमान उपकुलपतिज्यू, कामु उपकुलपतिज्यूबाट नै कार्यकारिणी समितिको मिटिङ आह्वान गरिएको हो। उहाँले निर्देशन गरे अनुसार सदस्य सचिवको हैसियतले मैले मिटिङ डाकेको हो, तर विविध कारणले उहाँ अनुपस्थित भएको भन्ने पत्र जारी भइसके पछाडि त्यस पछाडि कुनै पनि कासाको निर्णय भएको छैन। कासाको निर्णय नभइन्जेलसम्म तपाईलाई यसको निर्क्योलको क्रम आउँदैन। त्यसै कारणले उहाँसँग मैले बारम्बार तपाईलाई फोन पनि सम्पर्क गरेको छु, तर उठेको छैन। त्यस पछाडि मैले एसएमएस गरेको छु, एउटा उहाँले अपिल निकाल्नु भएको छ, त्यो अपिल मैले प्राप्त गरेँ र के तपाईँ हाजिर हुनुभएको हो सर भनेर मैले उहाँलाई भनिसकेँ, तर कुनै उत्तर आएको छैन। तर आज 81 एउटा पत्र आएको छ, तपाईँलाई दिएको म कामु उपकुलपति भइसके पश्चात मैले जे जे अधिकार दिएको छु त्यो सबै फिर्ता गरेको छु भन्ने टाइपको पत्र मलाई प्राप्त भएको छ। र त्यो पत्रको सम्बन्धमा हामी कार्यकारिणी समितिका सदस्य लगायत तपाईँलाई हामी 5जनाले सिग्नेचर र कानुन सम्मत रूपमा यसरी जाँदा उपयुक्त हुन्छ भन्ने कुरो सजेसन उहाँलाई हामीले दिएका छौँ कार्यकारिणी समितिका सदस्यहरूको मध्येबाट। त्यसमा चाहिँ शिक्षाध्यक्ष, अस्पताल निर्देशक, रजिस्ट्रार र 2जना कार्यकारिणी समितिका सदस्यहरूबाट उहाँलाई अनुरोध गरिएको छ र यो अवस्था छ। यसको अवस्थाको लागि जानकारी गराउन भोलि हामी तिनैजना पदाधिकारीहरू काठमाडौँमा सहकुलपति समक्ष जाँदैछौँ। उहाँलाई यो सबै कुरोहरू हामी अनुरोध गर्छौँ। त्यस पछाडि यसले त्यो निर्देशन, सहकुलपतिको निर्देशन बमोजिम फेरि यो प्रतिष्ठानलाई पहिलेकै अवस्थामा कसरी लिएर जाने र यो समस्याको हल कसरी गर्ने हो, शिक्षक तथा कर्मचारीको उचित निर्देशन पाइसके पछाडि त्यही अनुरूप जाने बेहोरा पनि हजुरहरू समक्ष म अनुरोध गर्न चाहन्छु।
एचओडी चेन्ज
जस्तो यो बढुवाको कुरो आयो, बढुवा उहाँहरूले गराउन नचाहेको के हो? पैसा नभएर हो कि उहाँले आफ्नो मान्छे हाल्नलाई रोकिएको हो कि किन फटाइ गरेको? यो फटाइ हो कि होइन?
त्यो होइन, त्यो कुरो त अब अरूसँग गर्नुहोस्।
के हो यो?
मैले अहिलेसम्मको प्रशासनिक कुराहरू यही हो
त्यो त तपाईँले बुझेअनुसार पनि
हजुर,
मैले भन्ने कुरो।
भन्नुहोस्, किन त्यसो रोक्नु?
जस्तै अब एचओडी रातारात चेन्ज भयो। एचओडी चेन्ज हुनको लागि त उपकुलपतिको उपस्थिति हुनुपर्छ होइन? तर त्यो लेटर प्याड प्रयोग
होइन, एचओडीको लागि त एचओडीको प्रक्रिया चाहिँ कार्यकारिणी समितिबाट गर्ने भन्ने प्रक्रिया छ।
हजुर, तर त्यो नबसिकन भयो नि।
पछि कार्यकारिणी समितिबाट अनुमोदन हुने गरी भनेर पत्राचार गर्नुभएको छ।
हजुर,
अब यो जटिल भएको अवस्थामा, अन्यलको अवस्थामा हामी कार्यकारिणी बसेर छलफल गरेर गर्नुपर्छ भन्ने सजेसन हामीले दिएका छौँ। प्रक्रियागत रूपमा यसरी गर्न चाहिँ उपयुक्त नहुने बेहोरा चाहिँ हामीले अनुरोध गरेका छौँ, होइन? त्यस पछाडि अब हेर्नु न त, अब एक दुई दिनको पश्चात के आउँछ।
भनेपछि यो अहिलेको आजको एचओडी परिवर्तन भएको त्यसलाई मान्यता दिने कि नदिने के हुन्छ? एचओडी परिवर्तन
दिने र नदिने भन्ने कुरो भएन नि त। उहाँहरूको एचओडीहरूको मिटिङ बस्नुभएको होला, के गरे बस्नुभएको छ, मलाई त बोधार्थको रूपमा प्राप्त भएको छ, मलाई थाहा छैन नि त यो कुरो त।
हो
मलाई अहिले बोधार्थको रूपमा एचओडी परिवर्तन भएको छ, मसँग कुनै सरसल्लाह गरेको छैन सदस्य सचिवको हैसियतले।
हो हो
जबकि उपकुलपतिको सबभन्दा नजिकको सल्लाहकार भनेको रजिस्ट्रार हुन्छ, तर त्यो भएको छैन।
हो
अहिले यति नै होस् अथवा विविध कारणले के गर्दा भएको छैन, त्यो त भोलिको दिनमा उहाँ र हामी सबै बसेर एक ठाउँमा बसे पछाडि कुरोहरू आउला। तर अहिलेको अवस्थामा अलिकति अन्यलको स्थिति छ। यो अन्यलको स्थिति राख्नु हुँदैन र शिक्षक र कर्मचारी साथीहरूले यो आन्दोलन जुन भइराखेको छ यसमा पठन पाठन र स्वास्थ्य सम्बन्धी कुराहरूलाई चाहिँ बाधा नपारिदिन हुन प्रतिष्ठानको तर्फबाट बारम्बार अनुरोध गरेको छ। र यसै मार्फत पनि म भन्छु, अहिले पनि स्वास्थ्य उपचार गर्न आएका बिमारीको हकमा कुनै न कुनै रूपले स्वास्थ्य उपचार उपलब्ध गराइदिन हुन म फेरि सादर अनुरोध गर्दछु उहाँहरूलाई।
तर उहाँहरूले त त्यो रोक्नु भएको होइन भनेर भन्नुभएको छ नि त,
होइन
उपचार रोकेका छैनौँ, चाबी मात्रै डाइरेक्टरको अफिसमा बुझाएको छौँ भन्ने कुरा
उपचार रोकेका छैनौँ।
होइन, चाबी बुझाए पनि त कार्यरत नभए पछाडि आउने मान्छे त यही मेसिनरी हो नि त।
आएको छ।
प्रभावित भएको छ। यो प्रभावित भएको कुरो मैले मन्त्रीज्यूलाई फेरि पत्र मार्फत पनि हिजो अनुरोध गरेको छु मैले, होइन? बारम्बार हामीहरूले मन्त्रालयमा पत्राचार गरेका छौँ, यहाँका जति पनि रिपोर्टहरू छन् त्यसलाई हामीले माथि उजागर गरेका छौँ, होइन? र अब हामीहरू भोलि जान्छौँ, होइन? अब यो सबैले एउटा सामूहिक प्रयासबाट प्रतिष्ठान जोगाउँ भन्ने कुरोको दृष्टिकोण हो, तर कानुन सम्मत नियम सङ्गत रूपमा हामीहरू यसमा जानुपर्छ जस्तो लाग्छ
हस्, धन्यवाद।
Thank you.
है।
यतिखेर चाहिँ स्वतन्त्र नागरिक समाजबाट हाम्रो तर्क दाई हुनुहुन्छ। दाई, अब यो आन्दोलनले एउटा प्रतिष्ठान व्यथितिले चरममा एउटा अब उमा पुगेको छ, डुबेको छ, के भन्नुहुन्छ दाइ, अब के गर्ने हो अब?
अब यसमा चाहिँ अहिले अवस्था चाहिँ के मैले बुझेँ भने जब यहाँको कर्मचारी अथवा उहाँहरूको टप म्यानेजमेन्टबाट नै उहाँलाई यहाँ उपस्थिति गराउने अथवा यो समस्या हल गर्ने निवेदन चाहिँ भइसकेको छ होइन, निवेदन भइसकेको छ।
हजुर,
अब कल गर्दाखेरि मेसेज पठाउँदा पनि उहाँ चाहिँ त्यो सम्पर्कविहीनमा हुनुहुँदो रहेछ। अहिले चाहिँ फोन गर्दा पनि उहाँ चाहिँ फोन पनि उठाउनु हुन्न। अनि मैले पनि फोन गरेँ, मेरो फोन पनि फोन गर्दाखेरि फोनै लाग्दैन, त्यो मतलब नेटवर्कबाट बाहिर भएको जस्तो एउटा देखाइरहेको छ है। अब त्यसमा चाहिँ हामीलाई चाहिँ हाम्रो यो हामीले अहिले आजको यहाँ आउनुको कारण चाहिँ जुन अब ओपिडी चाहिँ ठप्प भइरहेको छ, ओपिडी सेवाहरू ठप्प भइरहेको छ, यसो हुँदै गर्दाखेरि अब हामीले चाहिँ किन चाहिँ यसरी ठप्प भयो त, के चाहिँ समस्या छ त, किन यो वार्तामा आउँदैन, किन वार्ता चाहिँ भङ्ग भयो त, किन वार्तामा आएर यो समस्या समाधान गरेन, किन यसलाई चाहिँ सुचारू गरेन भन्ने कुरा चाहिँ हाम्रो त्यो जिज्ञासा लिएर आउँदाखेरि अहिले यहाँ छैन। अनि फोन पनि गऱ्यौँ, भएन। त्यसो भएकोले गर्दाखेरि यहाँको अहिले रजिस्ट्रार डाइरेक्टर सरहरूसँग बसेर हामीले कुरा गऱ्यौँ। कुरा गर्दाखेरि चाहिँ उहाँ चाहिँ कसैको उसमा सम्पर्कमा नभएको कुरा बुझियो। र अर्को कुरो के भने उहाँले चाहिँ जुन अहिले आन्दोलन भइरहेछ, आन्दोलन यो जुन ओपिडी सेवा ठप्प भइरहेछ, त्यसमा चाहिँ कसले यसरी ठप्प बनाइरहेछ तिनीहरूको चाहिँ नामावली दिनु भनेर भनेको छ। अब नामावली सायद दिइसकेको होला होइन, के गरिसकेको होला उहाँभित्र उहाँहरूको म्यानेजमेन्टबाट, त्यो एउटा भएको अवस्था यहाँ बुझियो। अर्को कुरो चाहिँ हामीले अब यसरी नै उहाँले आफू प्रत्यक्ष रूपमा नभएर अनि यसरी नै यो बिपीलाई चाहिँ यस्तै धरापमा पार्ने हो भने अब हामी चाहिँ धराने जनता पनि अलिकति चनाखो हुने अवस्था आइसकेको छ। अवस्था अहिले मात्रै होइन, पहिले आइसकेको हो, तर अब चाहिँ बाध्य भइसकेको छ। त्यसो भएकोले गर्दाखेरि पहिलो कुरा त कानुन त हामीले कानुनसम्म त हामीले त्यो कानुनबाट हामी काम गरौँ। यदि त्योबाट हुँदैन भने हामीहरू जुन तरिकाले यसलाई उसलाई चाहिँ यो उसमा ल्याउन सक्छौँ, दायरामा ल्याउन सक्छौँ, कारबाही अथवा समाधान गर्ने कुरा या कारबाहीको कुरामा ल्याउन सक्छौँ, त्यो उसमा चाहिँ हामी स्टेजमा चाहिँ जानैपर्छ भन्ने हाम्रो बुझाइ भएको छ।
भनेपछि अब जुन यहाँको व्यथिति त सबै बुझ्नुभयो, रातारात एउटा के अरे एचओडी समेत चेन्ज भइदियो होइन?
हजुर हजुर हजुर
भनेपछि अब उहाँ चाहिँ यहाँ हुनुहुन्न भनेर उहाँ चाहिँ म छुइनँ भन्नुहुन्छ, बिदामा बसेको मान्छेले यस्तो गर्नु भएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
हजुर हजुर। अब त्यो चाहिँ त्यो उहाँ गैर कानुनी रूपमा बिदामा बसेको छ भने यहाँको बिपीको लेटर प्याड चलाएर उहाँले चाहिँ अब घरमै बसेर त्यो गर्नु भएको छ भन्ने बुझ्दैछौँ होइन। त्यो कतिको यहाँको नीति नियम अनुसारले त्यो चाहिँ कानुन त छ त भन्ने कुरो चाहिँ यहाँ हामीले बुझ्दाखेरि त्यो पनि अलिकति इलिगल उसमा नै कानुन विपरीत नै कुरा हो भन्ने कुरो चाहिँ हामीले बुझ्यौँ। त्यसो भएकोले गर्दाखेरि तपाईँको यो अहिले उहाँ चाहिँ आफ्नो घरमा बसेर कहाँ लुकिएर त्यसरी हस्पिटलको लेटर प्याडबाट चाहिँ उहाँले यो काम गरिरहनु भएको छ भने उहाँ चाहिँ यो समाधान गर्ने काममा यसलाई यो जुन आन्दोलनलाई चाहिँ अहिले समाधान गर्ने कुरामा अनि त्यो ओपिडी सुचारू गर्ने कुरामा चाहिँ किन अगाडि सरेर आएन त, किन यो कासो बैठक चाहिँ भएन त, कासो बैठक बस्ने काम चाहिँ किन गरेन त भन्ने कुरो चाहिँ हाम्रो त्यो यहाँ कुरा भयो। त्यो कुरामा चाहिँ उहाँहरूले पनि हामी पनि हाम्रो हातबाट अधिकार खोसिएको छ भनेर उहाँले भन्नुभयो। जुन कुरा अघि नै त उहाँले अघि भनिसक्नु भएको छ रजिस्ट्रारले, त्यसरी नै उहाँको हातबाट चाहिँ अधिकार खोसिएको भन्ने कुरा नै गर्नुभयो।
अब स्वतन्त्र नागरिक समाजले बाहिरबाट राम्ररी हेरिराख्नु भएको छ यहाँको अहिलेको परिस्थिति होइन, र अब चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, अब के छ यसपछि यहाँ समस्या समाधान भएन भने चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
अब हामीले सबभन्दा पहिले कुरा त कानुनसँग गुहार माग्ने हो होइन, कानुनसँग गुहार माग्ने हो। कानुनले के बताउँछ, के गर्दछ। अब कानुनले केही गर्नु सक्दैन भने हामी बाध्यतामा त हामीले अब त्यो अनुसारले गर्नुपर्छ। बाध्य भएपछि त होइन, हामीलाई त यो त जसरी भए पनि सुचारू राख्नुपर्नेछ, यसलाई सञ्चालनमा ल्याउनु पर्नेछ भनेपछि हामी त्यही अनुसारले जानुपर्छ।
हस्, thank you.